पछिल्लो 24 घण्टामा नेपालमा 3553 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 15,081 नमुना परीक्षण गर्दा ती संक्रमित थपिएका हुन्, जसमा 2922 PCR र 631 एन्टिजेन रहेका छन्। सोही अवधिमा 271 जना निको भएका छन् भने 1 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमित संख्या 14,340 पुगेको छ। काठमाडौँ उपत्यकामा आज 1916 जना संक्रमित पुष्टि भएका छन्, जसमध्ये काठमाडौँमा 1449, ललितपुरमा 317 र भक्तपुरमा 150 संक्रमित थपिएका छन्। आजको दैनिक संक्रमण दर 23.55% रहेको छ। काठमाडौँ उपत्यका सहित आज कास्की र मोरङ जिल्लामा सक्रिय संक्रमित संख्या 500 भन्दा बढी पुष्टि भएको छ। आज हिमालपारीको जिल्ला मुस्ताङमा पनि कोरोना पुष्टि भएको छ। मुगुमा मात्र संक्रमण शून्य छ। अन्य जिल्लामा कोरोना फैलिसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभरको औसत संक्रमण दर 16.9% रहेको छ। आज 3,56,000 जनाले कोभिड विरुद्धको खोप लगाएका छन्। बुधबार नेपालमा 3075 जनामा कोरोना संक्रमण देखिएको थियो। यसैबीच त्रिवी शिक्षण अस्पताल महाराजगंजमा कार्यरत 60 जना चिकित्सक र कर्मचारीलाई कोरोना भाइरस पुष्टि भएको छ। अस्पतालका निर्देशक दिनेश काफ्लेले दिएको जानकारी अनुसार त्यहाँ कार्यरत चिकित्सक, आवासीय चिकित्सक र कर्मचारीलाई कोरोना पुष्टि भएको हो। कोरोना संक्रमण पुष्टि भएपछि उनीहरू अहिले होम आइसोलेसनमा रहेका छन्। स्वास्थ्यकर्मीहरू बिरामी मार्फत कन्ट्र्याक्ट ट्रेसिङमा परेका थिए। चिकित्सकहरूलाई कोरोना संक्रमण भएपछि अस्पतालको सेवा प्रभावित भएको छ। स्वास्थ्यकर्मीहरू यसरी नै प्रभावित भएपछि स्वास्थ्य प्रणालीमा ठूलो समस्या आउन सक्ने उनले बताएका छन्। चिकित्सकहरू संक्रमित हुँदा नन कोभिड बिरामीहरूले पाउने सेवा समेत प्रभावित हुने उनको भनाइ छ। त्यहाँ अहिले 35 जना बढी कोरोना संक्रमित उपचाररत रहेका छन्। यता विराटनगर स्थित कोशी अस्पतालमा पनि 3 चिकित्सक सहित 15 जना कोभिड-19बाट संक्रमित भएका छन्। संक्रमित हुनेमा आँखा, शल्यक्रिया र नशा सम्बन्धी 3 चिकित्सक रहेका छन्। अस्पतालका अनुसार अन्य कर्मचारीमा PCR प्रयोगशालाका 3, आँखाका कार्यालय सहयोगी, अन्य 1 सहयोगी, हड्डी बहिरङ्ग विभागका 2 नर्स, 3 जना प्लास्टर गर्ने र 1 स्वीपर र 1 जना पुर्जी काउन्टरका कर्मचारी छन्। कोशी अस्पतालमा कोरोना कहरको पहिलो चरणमा चिकित्सक सहित 150 जना र दोस्रो चरणमा 90 जना संक्रमित भएका थिए। यस्तै विराटनगर स्थित न्युरो अस्पतालका स्वास्थ्यकर्मी सहित ठूलो संख्यामा कर्मचारी पनि संक्रमित भएका छन्। अस्पतालका कर्मचारीमा संक्रमण देखिएको बताए पनि यकिन संख्या भने सार्वजनिक गरेको छैन। यता सरकारले भने कोरोना संक्रमितको उपचारमा समस्या नहोस् भन्नका लागि कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि नियुक्त भएका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूको करार अवधि 3 महिना थप्ने निर्णय गरेको छ। विभिन्न अस्पताल, प्रतिष्ठान तथा प्रयोगशालामा करारमा नियुक्त भएका चिकित्सक, नर्स र प्रयोगशालाका कर्मचारीहरूको करार अवधि बढीमा 3 महिना थप गर्न सकिने निर्णय गरेको हो।